Hello guys, welcome back to my channel. म चाहिँ अहिले यहाँ भेरिडियन लेकमा छु होइन। It's beautiful place. अनि त्यही हो, आज चाहिँ हल्का केटाहरूलाई नेचरमा घुमाउन ल्याइदिउँ न त भनेर यहाँ आइदिएको होइन। यहाँनिर चाहिँ बोट सोट पनि छ होइन। यदि अब यो के भन्छ बोटिङ सोटिङ गर्न मन लाग्यो मान्छेहरूलाई चाहिँ यहाँनिर बोट लिन सक्नुहुन्छ। यहाँनिर टक्क बोट लिने अनि मजाले एक राउन्ड सरक्क हानेपछि अनि फर्किने घरतिर। त्यहाँभित्र छिर्न मिल्छ कि मिल्दैन यार। ऊ त्यहाँभित्र जान पायो भने चाहिँ मिल्यो भने चाहिँ म एकचोटि त्यहाँ पनि छिर्छु है गाइस। कस्तो हुँदो रहेछ अडियो क्वालिटी कस्तो छ गाइस। बाहिर यसो हिँड्दाखेरि हल्का हल्का अब साउन्ड के भन्छ नोइज डिस्टर्बेन्स त हुन्छ होइन, तैपनि त्यस्तो सुन्नै नहुने खालको त हुन्न होला जस्तो लाग्छ मलाई। के हो यहाँ त गेटमा चाबी लगाइदिएछ यार गाइस, जानु पर्यो भनेको जानै मिलेन। धेरै यता आइसक्यो यार, म पछि नै आइसक्यो। तर केही छैन, कहिले काहीँ हिँड्नुपर्छ। ए मोटा र तनाव भइरहेछ अनि जिउ घटाउनु भयो भने हिँड्नु पऱ्यो नि त गाइस, त्यही भएर हिँडेर म खासमा होइन। मस्तले टुई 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 टुई। यहाँबाट मेरो घर, हाम्रो घर फेरि पर पनि होइन क्या, यहाँबाट त्यस्तै ड्राइभ गरेर 7-8 मिनट हो। त्यही भएर पनि रमाइलो छ यहाँ आएको, त्यही भएर नै हो क्या। यहाँ खास चाहिँ साँच्चीकै मन लाग्यो भने गाडीले टक्क आयो एक राउन्ड वाक हानेर जान मजा आउँछ क्या साँझतिर। तर के गर्नु, हिँड्नै मन लाग्दैन। एकछिन यो ढुङ्गा हो कि के हो, यहाँ पनि गएर बस्दैौँ न, कस्तो हुँदो रहेछ। आँखामा सपना केसरी चुरोट छोडेर गएछ कुन चाहिँ नि। यहाँ नेपाली नै हुनुपर्छ यो चुरोटको ठुटा यहाँ छोडेर जाने है गाइस। नेपाली बाहेक अरूले गर्नै सक्दैन यो हरकत, नेपालीले नै एकदम मलाई फास्ट कुदिरहेको हुन्छ क्या। अनि कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ नि, ब्रेक चाहिन्छ क्या, आफूले आफूलाई टाइम दिनुपर्छ। त्यही पिसको खोजीमा आएको हो म चाहिँ आज यहाँ होइन। त्यस आनन्द आइरहेको छ। अलिकति गर्मी भन्नाले हल्का शीतल शीतल भएको भए चाहिँ अझै मजा आउँथ्यो होइन। अब साँझ पर्दै आएपछि चाहिँ अलिकति यो पानीले गरेर हल्का चिसो हुँदैछ मौसम। प्लान गरेर आएको चाहिँ होइन म यहाँ होइन, डुल्दै डुल्दै अब भ्लग बनाउँछु भन्ने चाहिँ थियो आज, तर यहीँ गएर यसरी भ्लग बनाउँछु भन्ने चाहिँ थिएन। तर अब बिहान उठेँ, उठ्न नै ढिलो भयो आज, दिउँसोतिरै नै उठेँ। अनि त्यहाँबाट के अरे उता उसलाई काममा पुऱ्याएर आएर घर आएँ। अनि यत्तिकै बस्दै थिएँ, यहाँ भेरिडियन यहाँ नजिकै थियो, गइदिउँ न त अब हल्का भिडियो सिडियो पनि बनाइदिउँ भनेर चाहिँ म निस्केको। जस आजको दिनले मलाई यहीँ लिएर आइदियो। यदि राम्रो लागेको छ भने चाहिँ कमेन्टमा अस राम्रो लाग्यो भनेर लेखिदिँदा हुन्छ, राम्रो लागेन भने चाहिँ केटा अब के गर्नु क्या। अब यस्तो राम्रो छ अनि यस्तो राम्रो पनि तिमीहरूलाई राम्रो नलाग्यो अब के गर्ने हेर त गाइस। अनि यस्तो राम्रो कुरा नि राम्रो लागेन भने त अनि के गर्ने त भने क्या। चाहिँ नेपालबाट आएदेखि चाहिँ मैले होइन राम्ररी नेचर एक्सप्लोरै गरेको छैन क्या। गरेको छु तर लाइक हुन्छ नि त्यहाँको जस्तो एक्सपिरियन्स छैन क्या, नेपालको जस्तो त्यो माटुङ्गे डाँडामा बसेर आनन्दले हावा खाने होइन, त्यो चर्को घाममा पनि चौरीमा फुटबल खेल्ने यताउता, त्यस्तो छैन गाइस यहाँ। तर जे होस् कहिलेकाहीँ होइन यो चराचुरुङ्गीको आवाज, त्यहाँबाट हावाको स्पर्श, घामको किरण एकदम महत्त्वपूर्ण हुन्छ यार कसम।
यो कुरामा हुन्छ नि नेचर, यो इन्भाइरोमेन्ट, यिनीहरूको कुरामा चाहिँ म नेपाल एकदम मिस गर्छु गाइस। किनभने भर्खर यहाँ लामखुट्टे के के उडेर गयो कत्रो। मलाई चाहिँ त्यस्तै झ्याउला बेलामा यसो हावासावा खान जान मन लाग्यो भने चाहिँ म यही ठाउँमा आउने गर्छु होइन, भेरिडियन लेक त्यही हो। अनि तिमीहरूलाई कहाँ जानु मन लाग्छ त्यो पनि कमेन्टमा लेख्दा हुन्छ। यस्तो हुन्छ नि ब्रेक चाहिएको बेलामा यहाँ गयो भने चाहिँ मलाई अलिक आनन्द आउँछ, मलाई त्यहाँ हुन्छ नि रमाइलो लागेको जस्तो फिल हुन्छ भन्ने ठाउँहरू केही छ भने चाहिँ गाइस कमेन्ट डाउन है। अहिलेलाई चाहिँ अब चलिदिनुपर्छ उहाँ ऊ त्यहाँ पारी छ क्या गाडी, उतापट्टि हिँड्दै जानुपर्छ। सो यहाँबाट चाहिँ हामी हिँडौँ। अब सनसेट पनि हुन हुन लागेको छ, सनसेटको भिडियो चाहिँ खिच्नु पर्ला कि भनेको, खै त यार मुला त्यस्तो खत्रै भइदिएन आज, तर केही छैन, यत्तिकै बसेर हेर्दा चाहिँ बबालै देखिरहेछ क्या आनन्दले बस्दाखेरि। हेर्नु है यस्तो मस्तको भ्यू छ होइन, टक्क लाएर यतापट्टि यस्तो छ, उतापट्टि यस्तो छ। एक दिन चाहिँ यो डुङ्गा सुङ्गा पनि चढ्न आउनु पर्ला जस्तो लागिरहेको छ है मलाई। रमाइलो ठाउँ छ गाइस। अब यहाँबाट चाहिँ हामी उठेर गइदिउँ, किन भन्दाखेरि हामीलाई धेरै उता पुग्नु छ गाइस। खासमा म यताबाट जानुपर्ने होइन, तर म हल्का अल्छी भएँ। त्यत्रो घुम्नुभन्दा बरु म यहाँबाट सिधै रोडै रोड गाडी चढेर गइदिन्छु। गाडी चढेर होइन त, यहाँ रोडै रोड यताबाट सिधा गयो भने सायद हाम्रो गाडी बाटोमा पुग्छौँ हामी होइन। यहाँबाट गयो भने चाहिँ पुरा यस्तोरी घुमेर जानुपर्छ। सो हामी रोडबाटै जाऊँ। रमाइलो भयो गाइस, होपफुली भिडियो तपाईँहरूलाई पनि मन पऱ्यो होला होइन। मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला, अनि त्यहाँबाट केही सजेसनहरू दिनुपर्ने छ, दिनुपर्छ यो भाइलाई जस्तो लाग्छ भने चाहिँ कमेन्ट पनि गरिदिनु होला। बाँकी हामी भ्यू हेरौँ, बवालै छ भ्यू चाहिँ, म्याक्सिमम बवाल छ क्या। खैरेको बिउहरू चाहिँ यसरी साइकल चलाउँदै हुन्छ है, इलेक्ट्रिक साइकलले मुजी एक्सर्साइज गर्न इलेक्ट्रिक साइकल। त्यो मुजी अल्छी हुन्छ यो मुजी यहाँको बच्चाहरू होइन गाइस। हामी त त्यसको उमेरमा अब के कुरा गर्नु, हिँडेर मुजी कहाँ पुग्थ्यो यार गाइस, हो कि होइन भन त। अहिले यहाँ एक्सर्साइज नपुगेको छोरोलाई भनेर साइकल किनिदिएको, फेरि छोरोलाई एक्सर्साइज पुगेन भनेर साइकल पनि किनिदिनु छ, फेरि गाह्रो होला दुःख पर्ला साइकल चलाएर खुट्टा दुख्ला भनेर म चाहिँ इलेक्ट्रिक साइकल पनि किन्दैछ। अनि कसरी दुब्लाउँछ त यार गाइस। गाडीहरू चाहिँ यसरी यहीँ पार्क गरेर जाने हो त, मजाले यसरी पार्क गर्ने अनि ऊ तलतिर डुल्ने, सरर डुल्ने, अनि त्यहाँबाट फर्किने, गाडी लिएर घरतिर लाग्ने। डह्रो हिँड्यो युएस आएपछि, युएस आएर धेरै पछि हिँडेको। पहिला आर्कन्सस हुँदा चाहिँ युनिभर्सिटी जाँदा म चाहिँ मस्त हिँड्दै जानु पर्थ्यो होइन। ओहो भलिबल पनि खेल्दै रहेछ नि त, के हो भलिबल खेल्न गइदिनु क्या केटा। अहिले चाहिँ हामी गाडी खोजौँ, माकुरी गाडी फेरि टो गर्दो रहेछ भने चाहिँ खत्तम हुन्छ, खत्तम खत्तम बेहालै हुन्छ नि। साँझ पनि पऱ्यो गाइस, अब चाहिँ घरतिर चल्दिउँ होइन। मान्छेहरू भएको ठाउँमा चाहिँ मलाई हल्का अक्वर्ड अक्वर्ड फिल हुन्छ, तर बानी पार्नु पऱ्यो नि, त्यही भएर अझै हात माथि उचाल्दा चाहिँ क्या भ्लगिङ है गाइस भनेर थाहा पाओस् भनेर। ल भेरिडियनलाई हामी बाई बाई भनिदिउँ, अनि घरतिर चल्दिउँ। रमाइलो छ ठाउँ चाहिँ, चट्ट बसेर टाइम स्पेन्ड गर्नलाई, इभिनिङ वाकको लागि, मर्निङ वाकको लागि एकदम बवाल ठाउँ हो है गाइस। बच्चाहरू लिएर डुलाउने नेपाली आन्टीहरूलाई उहाँहरूले कुकुर सुकुर डुलाउँछ यहाँ। कुकुरले आची गऱ्यो भने चाहिँ आफै प्लास्टिकमा हालेर लानुपर्छ है गाइस। कुराकानी भनेको त्यही अरू। कुकुर डुलाइरहेछन् यहाँनिर परिवार मिलेर, आमा छोराहरू बुढाबुढीहरू साइक्लिङ गर्छन्। सही हो सही। हेलो, यस्तो हुन्छ, नेपालीहरू बोल्दैन अनि यहाँको आन्टीहरू हेलो, के छ बाबु भन्छ। गाडी फेरि खुल्लै छोडेछ, यसको गाडी लुटिदिनु क्या। ल गाइस, अब चाहिँ हामी गाडीमा आइसक्यौँ। सो गाइस, आजको भिडियोलाई चाहिँ हामी यहीँ सकाइदिउँ। होपफुल्ली भिडियो मन पर्यो होला तपाईँहरूलाई होइन होला। अनि यदि भिडियो मन पर्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। So guys, until next time, stay safe, take care. ल फेरि डियनलाई हामी बाई बाई भन्दैौँ।
Bye.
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 Bye.